नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, आज म यहाँहरूलाई घर वास्तुशास्त्र सम्मत अन्तर्गत कसरी निर्माण गर्न सकिन्छ, के वास्तुशास्त्र सम्मत अन्तर्गत निर्माण नगरेको घरमा समस्याहरू निम्ति राख्छन् या राख्दैनन्, यस्ता विषयवस्तुहरू लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शकवृन्द, प्रथमतः जीवन जिउनको लागि तपाईँ हामीलाई धेरै कुराहरूका आवश्यकताहरू हुन्छन्। हाम्रा ऋषि महर्षिहरूले एकदमै लामो शोध र अनुसन्धानका प्रक्रियाकै कारणले गर्दाखेरि अकाट्य विषयवस्तुहरू तपाईँ हामीलाई दिएर जानुभएको छ, जहाँ वेदको एक अङ्गको रूपमा मानिने नेत्र, जसलाई हामीले आँखाको रूपमा मान्ने गर्दछौँ, त्यो आँखाको रूपमा रहने ज्योतिषशास्त्र, उक्त ज्योतिषशास्त्र सँगसँगै दर्शकहरू वास्तुशास्त्र त्यत्तिकै महत्त्वपूर्ण शास्त्रको रूपमा रहेको छ। र आदरणीय दर्शकहरू, स्वयं नेत्ररूपी यो वास्तुशास्त्र जसको उन्नति, जसको प्रगति, जसको शान्ति, जसको समृद्धि र जसको काम कमाई आँटेका चिताएका उन्नति, समृद्धि, प्रगतिहरूबाट भने राम्रो साथ र सफलताहरू प्रदान गर्नको लागि, गर्न खोजेका विषयवस्तुहरूबाट भने राम्रो साथ, सफलता र समृद्धि प्राप्त गर्नको लागि, आफन्त पारिवारिक जन्म सुख शान्ति समृद्धि प्राप्त गर्नको लागि र दर्शकहरू जस्तै हर हमेसा सकारात्मक ऊर्जनशील शक्ति बनाउनको लागि वास्तुशास्त्र सम्मतको ठुलो भूमिका रहने गर्दछ। तसर्थ यो भूमिका तपाईँ हामीले हर हमेसा दर्शकवृन्द वस्तुसँग रिलेटेड शास्त्र, जुन कि भगवान साम्ब सदाशिवले कैलाश पर्वतमा रहँदाखेरिको अवस्थामा माता पार्वतीलाई दिनुभएको अत्यन्त गुह्यभन्दा गुह्य ज्ञान, जुन कि अन्तर्ज्ञान, जसलाई हामीले प्रत्यक्षम ज्योतिषम शास्त्रमको रूपमा मान्दछौँ, त्यस्ता ज्योतिषशास्त्र जुन कि त्रिकालदर्शी भूत, भविष्य र वर्तमान, जसले तपाईँ हामीलाई बताउने गर्दछ, जसले हामीलाई जानकारी गराउने गर्दछ, त्यस्तो भूत, त्यस्तो भविष्य र त्यस्तो वर्तमान जानकारी गराउने उक्त शास्त्रको एउटा पाटो वास्तुशास्त्र रहन्छ। वास्तुशास्त्र वास्तु जीवनमा अनुसरण गर्नको लागि नै निर्माण भएको अवस्था रहन्छ। दर्शकहरू, वास्तुशास्त्र हर हमेसा दुई प्रकारमा व्याख्या गर्ने गरिन्छ। यहाँहरूलाई सर्वविदित छ, जुन कि शान्ति, समृद्धि र प्रकृतिले दिएका जति पनि नियमहरू रहेका छन् ती नियमहरूलाई तपाईँ हामीले पालन गर्नाले, तपाईँ हामीले पोषण गर्नाले, तपाईँ हामीले मनन गर्नाले, तपाईँ हामीले चिन्तन र भनौँ न गर्न खोजेका विषयवस्तुहरूबाट भने साथ, सफलता र समृद्धि प्राप्त गर्नको लागि उन्नति, प्रगति र समृद्धिका पक्ष प्रतीतिहरू आगमन गर्नका लागि वास्तुशास्त्रको अत्यन्तै ठुलो भूमिका रहन्छ। ती दुई प्रकारका वास्तुहरू दर्शकहरू, जस्तै एक प्रकृति वास्तुको रूपमा मानिन्छ, अर्को निर्माण वास्तुको क्रम मानिन्छ, जसलाई हामीले आर्टिफिसियल भनेर भन्दछौँ। एक नेचुरल वास्तुको क्रम, जसलाई हामीले प्रकृतिबाट प्राप्त गरेका विषयवस्तुहरू जुन जुन छन् तिनीहरूलाई तपाईँ हामीले कुनै पनि परिवर्तन भने गर्न सक्दैनौँ। तसर्थ यो परिवर्तन गर्न नसक्ने विधाहरू भनेको प्रकृति वास्तुको रूपमा मानिन्छ, जहाँ तलाउहरू निर्माण हुनु, जहाँ वन कन्जराहरू रहनु, गुफाहरू रहनु, साधना कक्षहरू रहनु अनि प्रकृतिले दिएको जललाई पान गर्दै, प्रकृतिले दिएको अन्नहरूलाई खाँदै सूर्यद्वारा पाकिएका, चन्द्रमाद्वारा पोषण गरिएका त्यस्ता विषयवस्तुहरूलाई तपाईँ हामीले भोग्य गर्नु नै त्यो प्रकृति वास्तुको रूपमा मानिन्छ। जहाँ यदि तपाईँ हामीले नयाँ निर्माण गर्न थाल्यौँ, यदि त्यस्तो समयमा भने दर्शकहरू भने वास्तुशास्त्रको नितान्त आवश्यकता रहन्छ। हो, परापूर्वकालहरूमा ऋषि महर्षिहरूले गुफाहरूमा बसेर साधना आराधना गर्नुहुन्थ्यो, सूर्यले दिएका चिजहरू खाने गर्नुहुन्थ्यो, प्रकृतिले दिएको फलफुल, प्रकृतिले दिएको पानी पिउने गर्नुहुन्थ्यो। त्यसमा वास्तुशास्त्र सम्मत अन्तर्गत कुनै पनि वास्तुको आवश्यकता भने रहँदैन थियो। जब नवनिर्मित कार्यहरू गर्न थाल्नु पर्यो, निर्माण स्थलहरू निर्माण गर्न थाल्नु पर्यो, निर्माणको क्रम, निर्माणको प्रकृति, निर्माणको वातावरणको पक्षमा जब आउन थालिसकेपछि पर्यावरण सँगसँगै प्रकृतिलाई तपाईँ हामीले पृष्ठपोषण गरेर मात्रै अगाडि बढ्नुपर्ने अवस्थाहरू भने उक्त समयबाट प्रारम्भ भएको मानिन्छ। तसर्थ तेस्रो आँखाको रूपमा रहने यो वास्तुशास्त्र पञ्चतत्त्वमा संरचनाको क्रम, जस्तै पृथ्वी, जल, तेज, वायु, आकाशको संरचनामा पूर्व, पश्चिम, उत्तर, दक्षिण चार दिशा, चार विदिशाका क्रमको पक्षहरूलाई मिलान गरेर मात्रै यदि त्यस्तो कार्यहरू गर्दाखेरिको अवस्थामा भने उन्नतिको अवस्था, प्रगतिको अवस्था, आर्थिक समृद्धि र प्रगतिका वातावरणहरूका पक्ष र परिस्थितिहरूलाई हृदयङ्गम गर्दै आँटेका चिताएका काम, कमाई गर्न खोजेका विषयवस्तुहरूबाट भने सपोर्ट, साथ, सफलताहरू प्राप्त गर्नको लागि दर्शकहरू तपाईँ हामीलाई वास्तुशास्त्र सम्मतको नितान्त आवश्यकता रहन्छ। जहाँ हामीले वास्तुशास्त्र सम्मत अन्तर्गत यदि निर्माण नगर्दाखेरिको अवस्थामा रोग, व्याध त्यति मात्र नभएर दर्शकवृन्द हर कार्यहरूमा बाधा, पारिवारिक अशान्ति, पारिवारिक पीडा, पारिवारिक अडचन र समस्याका पक्ष परिस्थितिहरू भने हर हमेसा रहि नै रहने भएको कारणले गर्दाखेरि त्यो अवस्था, त्यो परिस्थिति र ती वातावरणहरूलाई हृदयङ्गम गर्दै काम, कमाई, उन्नति, प्रगति र समृद्धिका वातावरणहरूलाई प्राप्त गर्नको लागि वास्तुशास्त्रले दिएका सूत्रहरूलाई गृह निर्माण गर्दा होस् या अन्य जुनसुकै कार्य गर्दाखेरि पनि होस्, तपाईँ हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। यदि त्यो विधा र त्यो विषयवस्तुहरूलाई अवलम्बन गर्न सकेनौँ भने कतै कतै ती वातावरण र ती परिस्थितिहरूबाट अप्ठ्यारा अवस्था परिस्थितिहरू भने प्राप्त भइ नै जानेछन्। जस्तै उदाहरणको लागि दर्शकवृन्द, तपाईँ हामीले पूर्वीय दर्शनमा विश्वास गर्नेहरूले पूर्वतर्फको भागमा शौचालय निर्माण गर्न नहुने या उत्तरतर्फको स्थानमा पनि नहुने। यदि हामीले पूर्व उत्तर या पूर्व ईशान कोणतिर निर्माण गऱ्यौँ भने त्यसबाट पाउने नकारात्मक ऊर्जा शक्तिहरू तपाईँ आफूसँग प्राप्त हुन्छ, जसले मानसिक अशान्ति, पीडा र त्यस्ता दुर्घटनाहरू निम्त्याउन सक्ने अवस्था परिस्थितिहरू भने रहन्छन् दर्शकवृन्द। त्यो भएको कारणले गर्दा हामीले यो विधा र यो विषयवस्तुहरूलाई मनन गर्दा, चिन्तन गर्दा आर्थिक उपार्जन र आर्थिक प्रगति र समृद्धिहरूलाई हृदयङ्गम गर्दा दर्शकहरू आँटेको काम, आँटेको कमाई र उन्नतिहरूमा त्यस्ता विधाहरूले तपाईँ हामीलाई समस्या दिन थाल्दछ, तपाईँ हामीलाई पीडाहरू दिन थाल्दछ, तपाईँ हामीलाई अप्ठ्यारा अवस्था र परिस्थितिहरू निम्त्याउने गर्छ। तसर्थ नवनिर्मित वास्तुहरूमा दक्षिणतर्फ या पश्चिमतर्फ शौचालयहरू निर्माण गर्नको कारणले गर्दा वास्तुशास्त्र सम्मत अन्तर्गत उक्त स्थान शान्तिको रूप अर्थात् पर्याप्त वास्तुशास्त्र सम्मत मिलेको हुनाले नराम्रो ऊर्जा शक्तिहरू भने नाश भएर जाने गर्दछन्। जस्तै आदरणीय दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ, सानो स्थानमा धेरै कुराहरू हटाउनै पर्ने हुन्छ। सानो विधाबाट ठुलो विषयवस्तुहरूको तपाईँ हामीले निर्माण गर्नुपर्ने हुन्छ। त्यस्ता निर्माणाधीन विषयवस्तुहरूलाई प्रयोग गर्दाखेरि वास्तुका मूलभूत सिद्धान्तहरू एकदमै तपाईँ हामीले प्रतिपादित गर्नुपर्ने हुन्छ। यदि त्यस्ता वास्तुका मूलभूत सिद्धान्तहरूलाई प्रतिपादित नगरेको खण्डमा हाम्रा आकाङ्क्षा जति पनि रहन्छन् ती आकाङ्क्षाहरू सम्पूर्ण विलीन भएर जाने गर्दछन्। दर्शकहरू, ती विलीन नहुन् भन्नको लागि तपाईँ हामी मानव शरीर र मानव चोला लिइसकेपछि त्यो चोलाबाट अगाडि बढ्नको लागि काम, कमाई र उन्नतिहरूमा साथ सफलता प्रदान गर्नको लागि, आर्थिक समृद्धि, प्रगति, समृद्धि प्रदान गर्नको लागि गर्न खोजेका विषयवस्तुहरूबाट भने साथ सफलता, समृद्धि र उन्नति प्राप्त गर्नको लागि घर, परिवार, कुल कुटुम्बहरूमा अमन, चयन, शान्ति, समृद्धि प्रदान गर्नका लागि चिताएका विषयवस्तुहरूबाट भने साथ सफलता र उन्नतिहरू प्राप्त गर्नका लागि हर हमेसा दर्शकहरू सोचेका विषयवस्तुहरूबाट भने तपाईँ हामीले अगाडि बढ्ने गर्नुपर्दछ। तपाईँ हामीले वास्तुशास्त्र सम्मतलाई फलो गर्नुपर्ने हुन्छ। यदि तपाईँ हामीले वास्तुशास्त्र सम्मत अन्तर्गत उक्त विधा र विषयवस्तुहरूलाई फलो गर्न सकेनौँ, गर्न खोजेका विधा र विषयवस्तुहरूबाट पराङ्कृत भयौँ, अर्थात् गर्न नहुने कार्यहरूलाई यदि अँगाल्यौँ भने त्यो पीडा अवश्य पनि ढिलो छिटो तपाईँ हामीले प्राप्त गर्ने गर्छौँ, पाउँछौँ। त्यो पीडा र त्यो अडचनबाट दर्शक मानव जीवनको सार समाप्त भएर जान्छ। तसर्थ यो मानव जीवनको सारलाई समाप्त नगर्नको लागि मानव जीवनमा उत्साह, उमङ्ग र आनन्द अनुभूति र सामाजिक व्यक्ति बन्नको लागि, समाजमा केही प्रेरणा दिनको लागि, केही राष्ट्रको उत्तरदायित्व तपाईँ आफूले लिनको लागि हर हमेसा यहाँले गर्नुपर्ने विधा र विषयवस्तुहरू भनेको दर्शकहरू वास्तुशास्त्र सम्मत यहाँले निर्माण त गर्नुभयो, तर कर्म तपाईँको हुन गएन। कहाँ कर्मलाई तपाईँ आफूले यदि रोक्नुभयो, जहाँ त्यो पीडा र ती अडचनका पक्ष परिस्थितिहरू भने यहाँलाई प्राप्त हुने छन्। दर्शकहरू, तपाईँ हामीले हर हमेसा कुनै पनि कर्म प्रधानताको लागि नहीं सिंहैस सुप्तैसह प्रविशन्ति मुखे मृगा, अर्थात् जङ्गलका बीचमा गएर बाघ मुखमा मृगहरू आउन् भनेर सुतिराखेर कर्म यदि गरेन भने मृग कहिले पनि मुखमा आएर पर्ने गर्दैनन्। मृग कर्म गर्नै पर्ने हुन्छ, त्यो बाघले तब मात्रै मुखमा आएर पर्दछन्। तसर्थ दर्शक, तपाईँ हामीले वास्तुशास्त्र सम्मत अन्तर्गत वास्तुलाई निर्माण त गऱ्यौँ, काम कमाईको लागि चुपचाप बस्यौँ, कर्म तपाईँ हामीले प्रधानता लिएनौँ, कर्मलाई पछाडि लग्यौँ, भाग्यमा मात्रै होस् भन्ने आकाङ्क्षा गऱ्यौँ भने होइन, कर्मबाट नै भाग्यको निर्माण हुने गर्छ। भाग्यले नै त्यस्ता प्रकारका कर्महरूलाई प्रतिपादित गरेर अगाडि बढाउने गर्दछ। जब यो प्रक्रिया, यो विधा, यो विषयवस्तु अनि आर्थिक समृद्धि, प्रगति र गर्न खोजेका विषयवस्तुहरूबाट भने साथ सफलता र समृद्धिका पक्ष प्रतीतिहरू प्राप्त गर्नको लागि दर्शकहरू, कर्म अत्यन्त प्रधानताको क्रम रहन्छ। तसर्थ ज्योतिषशास्त्रले कर्मलाई ठुलो प्रधानता दिएको छ। वास्तुशास्त्रले कर्मलाई प्रधानता दिँदै दर्शक वैदिक विधि अन्तर्गत अनुसरण गर्नुपर्ने विधा र विषयवस्तुहरूमा सर्वव्यापीकरण गर्नको लागि हर हमेसा उपयोगिताको पक्ष, सबलताको पक्ष, सहजताको पक्ष र दर्शक तपाईँ हामीले गरेका कर्महरूमा श्रेष्ठताको क्रम भने यस वास्तुशास्त्रले दिने गर्दछ, जब तपाईँ हामीले उक्त वास्तुशास्त्रलाई अनुसरण गरेको खण्डमा। दर्शक, वास्तुशास्त्र एक विधामा मात्र रहँदैन। दर्शक, मानव तपाईँले गृहको क्रममा मात्रै भन्ठान्नुहुन्छ होला, होइन। जग्गाको स्थानमा मात्रै भन्ठान्नुहुन्छ होला, होइन। व्यापार व्यवसायमा भन्ठान्नुहुन्छ होला, होइन। अनि अफिसियल कार्यहरूमा, कार्यालयमा होला भन्ठान्नुहुन्छ, होइन। यो सर्वव्यापी रूपमा रहेको छ। जुनसुकै स्थान, जुनसुकै विधा, जुनसुकै विषयवस्तु, जुनसुकै काम, जुनसुकै कमाई र उन्नति, समृद्धि, प्रगतिका पथ र पक्षहरूमा लम्कनको लागि, पथ र पन्थहरूका विभूषित गर्नका लागि आँटेका चिताएका काम र कमाइहरूबाट हरमेसा राम्रो साथ, राम्रो सफलता र राम्रो उन्नति प्रदान गर्नका लागि दर्शकहरू, तपाईँ हामीलाई आवश्यकताको विषयवस्तु नै वास्तुशास्त्र रहन्छ, जहाँ तपाईँ हामी ठुलो रूपमा अटाउने गर्दछौँ। तपाईँ हामी त्यहाँ बसेर पूर्ण रूपमा कार्यहरू गर्न सक्दछौँ। उक्त कार्य योजनाबद्ध रूपमा बढाउन पनि सक्दछौँ। जहाँ योजनाबद्ध रूपमा कार्य बढ्दछ, जहाँ योजनासहित उक्त कार्यलाई अगाडि बढाउने गर्दछौँ, त्यो नै सर्वश्रेष्ठ र सर्वसुलभको रूपमा मानिन्छ। जहाँ सर्वश्रेष्ठताको क्रम रहन्छ, जहाँ सुखको क्रम रहन्छ, दर्शकहरू, त्यो नै सर्वोपरि रूपमा रहेको छ, सर्वोत्कृष्ट रूपमा रहेको छ। त्यो नै गर्न खोजेका विषयवस्तु, विधा र काम कमाई र उन्नतिको मार्गहरूलाई प्रशस्त रूपमा अगाडि बढाउनको लागि अगाडि बढ्ने गर्दछ, जसले आँटेका कामलाई मात्र होइन दर्शकवृन्द, यो जन्म मात्र नभएर पर जन्मलाई पनि सुधार गर्ने गर्दछ। जहाँ पूर्वजन्म सुयोधनम अग्रे धावती धावती भने जस्तै धन, सम्पत्ति, ऐश्वर्य, यश, कृति, मान, इज्जत, प्रतिष्ठाका विषयवस्तुहरूको बारेमा अगाडि बढ्दै जाँदा ग्रह गोचर, ग्रहको परिस्थिति र ग्रहको वातावरण, त्यस्ता विधा र विषयवस्तुहरूले भने तपाईँ हामीलाई हर हमेसा राम्रो सफलता, राम्रो उन्नति, राम्रा प्रगति र समृद्धिका पक्ष परिस्थितिहरूलाई भने सपोर्ट गर्ने गर्दछ, साथ दिने गर्दछ। आर्थिक मजबुती र आर्थिक समृद्धिका पक्ष परिस्थितिहरूलाई हृदयङ्गम गर्दै जाँदा हर हमेसा दर्शक वास्तुशास्त्रले तपाईँ हामीलाई जीवनको क्रम र पद्धति विकासको लागि गर्न खोजेका काम र कमाइहरूबाट साथ सफलता प्रदान गर्नको लागि घर परिवार, फ्यामिली, इष्टमित्रहरूमा सकारात्मक सोच विचार र उत्साह र उमङ्ग प्रदान गर्नका लागि यी विधा र यो विषयवस्तुहरूले यहाँलाई धेरै हदसम्ममा राम्रो सपोर्ट, राम्रो साथ र राम्रो समृद्धि प्रदान गर्ने गर्दछ। दर्शक, त्यसको लागि तपाईँ हामीले पञ्चतत्त्वमा आधारित वास्तुशास्त्र, जीवनमा आधारित कर्मशास्त्र र तपाईँ हामीले गर्ने कर्मताको शुद्धताको क्रमको पक्षहरूलाई हर हमेसा अगाडि बढाउँदै लाँदा जीवनमा सहजता, जीवनमा सरलता, जीवनमा सक्सेसको वातावरण र परिस्थितिहरू भने हर हमेसा प्राप्त हुने गर्दछन्। त्यो प्राप्तताको क्रम सँगसँगै दर्शकहरू गरेको काम, कमाई र उन्नतिहरूबाट भने सहज, सरल, सफल र सक्सेसको वातावरण र परिस्थितिहरूलाई अगाडि हामी बढाउने गर्दछौँ। आउनुहोस् आदरणीय दर्शकहरू, यो क्रममा तपाईँ हामीलाई दिशा र विदिशाहरूका बारेमा ज्ञान हुन आवश्यकता रहन्छ। शुद्धताका दिशाहरू र अशुद्धताका दिशाहरू पनि रहेका छन्, जहाँ तपाईँ हामीले कम्पासको सहयोगद्वारा पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै दिशाहरू छुट्याउन सक्दछौँ। नयाँ स्थानमा जाँदाखेरि कहिलेकाहीँ तपाईँ हामीलाई दिशा बोध हुन निकै गाह्रो हुने गर्दछ। पुरानै स्थानमा पनि दर्शकवृन्द कहिलेकाहीँ भू बनावटको कारणले गर्दा, भूमिको कारणले गर्दाखेरि कतै कतै दिशाबोधमा तपाईँ हामीलाई अलि अप्ठ्यारो पक्ष महसुस भएको हुनसक्छ। जस्तै उत्तरी गोलार्धमा रहँदा या दक्षिणी गोलार्धमा रहँदा फरक प्रकृतिहरू रहन सक्छन्, फरक विधा र विषयवस्तुहरू रहन सक्छन्। तसर्थ त्यो विधा र त्यो विषयवस्तुहरूलाई तपाईँ हामीले थोरै सोच्नुपर्ने अवस्थाहरू रहन्छ। भनाइको तात्पर्य आदरणीय दर्शकहरू, वास्तुशास्त्र सम्मत अन्तर्गत यदि दिशामा दिग्भ्रमित भएको खण्डमा वास्तुशास्त्र सम्मत अन्तर्गत ती पीडाहरू बन्ने भएको कारणले गर्दा जीवनमा पञ्चतत्त्वलाई यदि तपाईँ आफूले आफ्नो जीवनमा उतार्नुभयो भने सुख, शान्ति, समृद्धि प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।